नमस्कार, बीबी युट्युबमा स्वागत छ। भोला भट्टराई। बीबी युट्युब भन्ने शब्दलाई आज म अन्तिम पटक बोल्दैछु र यसको कारणको बारेमा पनि यही भिडियोमा हजुरलाई जानकारी गराउनेछु। भर्खरै यो च्यानलले बीबी युट्युबले 1000 प्लस सब्सक्राइब पाएको छ। मैले यो एउटा यस अगाडिको भिडियोमा पनि जानकारी राखेको छु र यो 1000 प्लस सब्सक्राइबका लागि मलाई सहयोग गर्नुहुने मेरा दुईजना गुरुकै रूपमा मैले मानेका मित्रहरूसँग आज म भेट गर्दैछु र यो भेटघाट हामी बयरबनको यो होटल फाइन क्याफेमा आएका छौँ। यो अवसर हामीलाई उहाँले दिनुभएको छ। आउनुहोस्, अब म मेरा साथीहरू, मलाई यो भिडियो 1000 सब्सक्राइब पुगुन्जेल सहयोग गर्नुहुने साथीहरूसँग म भेट गर्दैछु र युट्युबको विषयमा पनि केही हामी मिठा छलफलहरू गर्नेछौँ, जानकारीमूलक हाम्रो छलफल हुनेछ। आउनुहोस्, म उहाँलाई स्वागत गर्दैछु।
फ्लाइट मोडमा लान खोजेको।
मैले भनेका मेरा साथीहरू र बीबी युट्युबलाई यो अवस्थामा आउनको लागि बौद्धिक रूपमा, प्राविधिक रूपमा मलाई सहयोग गर्नुहुने गुरुहरू उहाँहरू हुनुहुन्छ। धेरैले चिन्नुहुन्छ। परिचय दिउँ आफ्नो आफ्नो।
नमस्ते, म सुशील बुढाथोकी। अब कर्मले चाहिँ म जनप्रतिनिधि पनि हो, राजनीतिक कर्मी पनि हो, तर यो अब नयाँ जुन प्रविधि छ त्यससँग चाहिँ तात्मता गर्ने कुरामा चाहिँ युट्युबर, फेसबुकमा पनि म सक्रिय नै छु।
कानेपोखरी गाउँपालिकाका धेरैजना वडा अध्यक्षमध्ये, 7जना वडा अध्यक्षमध्ये अहिलेसम्म हामीले देखेको बुझेको प्राविधिक रूपमा चाहिँ युगसँग अपडेट हुँदै आउनु भएको छ।
नमस्ते, मेरो नाम विकास नेउपाने। म कामको हिसाबले व्यावसायिक भनौँ, अब मोबाइल सप छ मेरो होइन, तर अब अहिले तत्काल म युट्युबरको रूपमा पनि चिनिन्छु। मेरो चाहिँ युट्युबको च्यानलको नाम चाहिँ टेक्निकल विकास छ। तपाईँहरू सर्च गर्न पनि सक्नुहुन्छ टेक्निकल विकास लेखेर, अथवा टेक विकास लेखेर सर्च गर्नुभयो भने पनि आउँछ। म अहिले टेक्नोलोजी रिलेटेड विषयवस्तुको भिडियोहरू लगायत बिजनेस आइडियाहरू यस्तो टपिक्सको भिडियोहरू अपलोड गर्दै आएको छु।
अझ भन्यो भने विकासजीले हामीले बुझेसम्म कानेपोखरी गाउँपालिकामा हामी आफू तिनजनाले ठान्छौँ हामीले युट्युबमा केही योगदान गर्दैछौँ, गरेका छौँ र विकासजीको युट्युब चाहिँ अहिलेसम्म हामीले देखेकोमा निकै अग्लो स्थानमा छ। कहिलेकाहीँ सुनेको कुरा पनि खुलासा गरिदिउँ, यहाँले युट्युबबाट केही आम्दानी पनि लिनुभएको छ?
युट्युबबाट मैले 3-4 चोटि निकालेको छु। अब युट्युबको सिस्टम अङ्क भन्दा पनि अब त्यही लगभग भ्यूको आधारमा आउने हो होइन।
अङ्क भन्न मिल्छ मिल्दैन?
अब भ्यूको आधारमा आउँदाखेरि त्यस्तै सुरुचोटि निकाल्दाखेरि $144 निक्लेको थियो। $144को हिसाब गर्दाखेरि लगभग 17,000 जस्तो निक्लेको थियो।
सिधासिधी हाम्रो बुझाइमा आजभोलिको यो पिँढी, युवा पिँढीहरू प्रायः जसो यो युट्युबको क्रेज बढ्दो रूपमा छ अनि धेरैले सोचेको हुन्छ युट्युबबाट कमाइ हुन्छ अरे, युट्युबमा पैसा कमाउनको लागि मान्छे कुद्छन्। अब आफ्नो आफ्नो उद्देश्य हुन्छ, सबैले पैसै कमाउनको लागि पनि युट्युब चलाएको हुँदैन। सरको उद्देश्य भन्दैन, युट्युब किन सुरु गर्नुभयो अनि अहिलेसम्मको यात्रा के छ?
यो युट्युब भनेको त अघि नै सरले भनिहाल्नुभयो। वास्तवमा सरले गुरुहरू भन्नुभयो, यो चाहिँ गुरु चेलाको कुरो त हुँदै होइन। त्यही पनि के हो भने अब कोही न कोही यो विषयमा अलिकति जानकार भइसकेपछि त्योसँग त्यहाँ भइरहेका अपडेटहरूको बारेमा जान्ने कुरा, सोध्ने कुरा त्यो त रहन्छ नै। त्यस कारणले सरले त्यो भन्नु, म त त्यसो नभन्न तपाईँलाई अनुरोध गर्न चाहन्छु होइन।
खासै मैले उहाँहरूबाट धेरै कुरा सिकेको छु, त्यो अर्थमा एउटा रेस्पेक्टको हिसाबले
मैले हजुर, अब यो युट्युबमा सक्रियताको कुरा अब यो जुन प्रविधिसँग नयाँ नयाँ टेक्नोलोजीसँग छ, अब अहिले हामी जुन एजका छौँ त्योभन्दा तल्लो एजको, त्योभन्दा तल्लो एजको अझै बढी चाहिँ बढी सक्रिय हुने, त्यसमा चाहिँ उनीहरू त्यसमा अत्याधिक हुने जुन जमाना छ, जान्नु पनि पर्ने रहेछ।
आकर्षित
पुरानो कुरा भन्दा पनि नयाँ कुराहरू हामी सिक्नुपर्ने पनि रहेछ, किनभने नयाँ युगसँग जोडिनु पर्ने छ। अब जोडिने माध्यम चाहिँ फेसबुकलाई मैले बनाएको थिएँ वास्तवमा। फेसबुक, त्यस पछाडि ट्विटरमा पनि हो, तर ट्विटरमा त्यति एक्टिभ हुन सकिनँ। पछिल्लो समय युट्युबमा आएँ। युट्युबमा अहिले के छ भन्दाखेरि मैले चाहिँ यो कमाइ गर्ने चाहिँ यो चाहिँ सेकेन्डरी बाटो हुँदो रहेछ, त्यसमा निकै अन्य अन्य कुरा पनि पार गर्नुपर्ने स्टेजहरू। पहिलो कुरो चाहिँ अब मान्छेले पहिले पढ्थ्यो किताब, त्यस पछाडि हेर्ने।
हो
अब अहिले चाहिँ के हो भने भिडियो सबैभन्दा
इन्फर्मेसनको माध्यम।
एक क्लिक गरिदियो कि उहाँ के के छ त्यो सबै कुराहरू सरर हेर्ने, त्यसमा आफूले कुनै मेहनत गर्नु नपर्ने भने यो भिडियोको मार्फतबाट पनि आफूलाई लागेको कुरा र आफ्नो सराउन्डिङमा भएका कुराहरू चाहिँ संसारभरि पुर्याउन सकिने र मान्छेलाई जानकारी दिन सकिन्छ भन्ने हेतुले नै म यहाँ आएको हो। अब मैले भन्दा चाहिँ अब योमा प्रेरित गर्ने भनौँ, इन्सपिरेसन गर्ने चाहिँ हाम्रो विकास भाइ नै हुनुहुन्छ। अब अलिकति विकास भाइले अलिक कुरा जोड्नुभयो होइन, व्यवसायी नै हो उहाँले।
मान्छेहरू विविध फिल्डमा लाग्छन्। अब विकास भाइले सुरुदेखि नै व्यवसायी हुने हिसाबले नै त्यतातिर प्राविधिक क्षेत्रमा जे उहाँले नाम राख्नु टेक्निकल विकास, टेक्निकल फिल्डमै उहाँको काम छ होइन, त्यो हिसाबले पनि टेक्निकल विकास नाम राख्नु भएको छ र त्यही अनुसारको युट्युबमा ग्रोथ पनि राम्रै देखाएको छौँ।
प्राविधिक क्षेत्रको व्यवसाय।
हामी चाहिँ शुभकामना दिन चाहन्छौँ।
विकासजीलाई त अझै धेरैको सहयोग र हौसलाको जरुरत पनि छ। यो प्राविधिक क्षेत्रमा उहाँले अनलाइनमा एक खालको योगदान गर्नुभएको छ भने समाजमा, सोसाइटीमा चाहिँ उहाँको परिचय अलिक कम हो कि जस्तो हामीलाई महसुस हुन्छ। त्यसैले त्यो एउटा दक्षता जुन छ विकासजीको, यसको परिचय हुन पनि आवश्यक छ। र विकासजीलाई म सोध्छु, प्राविधिक क्षेत्रमा कार्यरत हुनुहुन्छ अनि त्यसैसँग सम्बन्धित भिडियोहरू यहाँले पोस्ट गर्नुभएको छ, धेरै सब्सक्राइब पनि धेरै छ, 40,000 प्लस छ। हामीले अहिलेसम्म हाम्रो वरिपरि युट्युब चलाउने साथीहरूको यति धेरै उच्च सब्सक्राइब देखेका छैनौँ। कसरी यो सम्भव हुँदो रहेछ, यो एउटा अनुभव सुनौँ न।
यस्तो यो सब्सक्राइबर बढ्ने भन्ने कुरो चाहिँ सबैभन्दा पहिलो विषयवस्तु चाहिँ आफूले भिडियो कस्तो हालिन्छ, कस्तो कन्टेन्ट हालिन्छ होइन, त्यो भिडियोको क्वालिटी क्यामेरा एकदम फर्स्ट क्लास हुनुपर्छ भन्ने होइन, भिडियोभित्र आफूले कस्तो कुरा देखाइँदैछ त्यसमा डिपेन्ड हुन्छ कुरो। सकभर मैले भ्याएसम्म, मैले मेरो क्षमताले सकेसम्म मैले उत्कृष्ट दिने कोसिस गरेको छु। मैले दिएको उत्कृष्टतालाई मूल्याङ्कन गरेर उहाँहरूले सब्सक्राइब गरेर मलाई सहयोग गर्नुभएको छ, त्यही खुसीको कुरो हो होइन। मैले यसमा अब टेक्निकल विषय नाम टेक राखेको छु, तर पनि कतिपय साथीहरूले बिजनेस आइडिया हाल्नुभएको छ किन भनेर सोध्नुहुन्छ क्वेसन। तर म चाहिँ विशेष कुरो टेक्नोलोजी अथवा टेक्निकल भन्ने वर्डलाई चाहिँ जे कुरामा टेक्निक लगाइन्छ, जे कुरामा दिमाग लगाइन्छ त्यसलाई टेक्निकल मानेको हुँदाखेरि बिजनेस आइडिया पनि एउटा टेक्निकल कुरा नै हो। त्यही भएर टेक्निकल विषयमा चाहिँ म बिजनेस आइडिया पनि विशेष गरेर ल्याउँछु र भविष्यमा अझै अरू अरू भिडियोहरू पनि म त्यस्तो खालको अझ योभन्दा मिहिनेत गरेर व्यापक तपाईँहरूलाई दैनिक जीवनमा केही त्यो भिडियोले पोजिटिभ इनर्जी दिन्छ, पोजिटिभ खालको एउटा एटिट्युड मनभित्र निक्लिन्छ र तपाईँ पनि कुनै बेरोजगार भएर नसालु पदार्थ सेवन गरेर हिँड्न छोडेर आफ्नो गाउँको लागि, आफ्नो लागि, आफ्नो परिवारको भलो हुनको लागि केही गर्नु होला त्यहाँदेखि हेरेर भन्ने खालको एउटा विषय भिडियो अझै अपलोड गर्छु। र जति धेरै म भिडियो अपलोड गर्छु त्यति धेरै आफूभित्र निखार ल्याउँदै राम्रा विषयवस्तु अपलोड गर्दै जान्छु, त्यति धेरै तपाईँहरूले सब्सक्राइब पनि गर्नुहुन्छ होला र त्यही आधारमा सब्सक्राइब गर्दै आउनुभएको छ। अनि कतिपय साथीहरूलाई चाहिँ भिडियोको क्वालिटी एक नम्बर चाहिन्छ अथवा मैले केही जानेको छुइनँ, कुनै विषयमा मसँग दखल छैन, केही विषयमा चाहिँ भिडियो बनाउँदा सबजनाले युट्युब बनाउनु भन्नुहुन्छ, म त केही देखाउन सक्दिनँ भन्ने खालको सोच कतिपय साथीमा छ भने म अब तरिका त मैले युट्युबमा पनि सिकाइरहेको छु। अब अनलाइन अर्निङको कुरा, त्यसमा अब युट्युब पनि एउटा अनलाइन अर्निङको राम्रो प्लेटफर्म हो। सुशील सरले भन्नुभयो जुन अब अर्निङको हिसाबले मात्रै हेर्न पनि मिल्दैन, एउटा प्यासन हुन्छ मान्छेलाई अथवा एउटा समाजमा एउटा खालको छाप बसाउनको लागि पनि युट्युब राम्रो, आफ्नो आफ्नो प्रस्तुति देखाउनको लागि, आफूभित्र भएको कलालाई प्रस्फुटित गर्न अथवा अन्य समक्ष पुर्याउनको लागि पनि युट्युब राम्रो भयो होइन।
एउटा माध्यम हो।
त्यस पछाडि अब रह्यो मलाई त केही आउँदैन भन्ने खालको कसैलाई कन्सेप्ट हुनसक्छ, तर म उहाँ त्यो साथीहरूलाई चाहिँ के भन्छु भने यो संसारमा जति पनि मान्छे हुन्छ सबैसँग केही न केही कला छ, त्यो कलालाई अलिक निखार गरेर अलिक क्वालिटी राम्रो बनाएर देखाउन सक्नुपर्छ। तपाईँसँग एकदम महँगो क्यामेरा हुनैपर्छ भन्ने छैन, महँगो मोबाइल हुनुपर्छ भन्ने छैन। तपाईँ मानिलिनु एउटा आर्टिस्ट मात्रै जान्नुहुन्छ भने पनि आर्ट गरेर तपाईँ भिडियो बनाएर युट्युबमा हाल्न सक्नुहुन्छ, त्यसबाट तपाईँ चिनिनुहोस्। त्यो पैसा आउने कुरो भविष्यको कुरो आउँछ आउँछ, त्यो नआउने कुरो होइन। सुरुमा त तपाईँलाई मान्छेले चिनुन्, तपाईँको कला जानुन्। अनलाइन मात्रै एउटा पैसा कमाउने वे होइन, अफलाइन पनि हो। तपाईँको काम अनलाइनमा एकदम राम्रो फर्स्ट क्लास मान्छेहरूले देख्नुभयो भने अफलाइनमा पनि तपाईँलाई इन्भाइट हुन्छ, अफलाइनमा पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ होइन। अनि अब कला छैन मसँग, कुनै तरिका छैन भन्ने साथीहरूका लागि यो कुरो म चाहिँ तपाईँले किताब पढेर काहीँ गएर किताब पढिरहनु पर्ने जरुरी पनि छैन। जुन विषयमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ मात्रै तपाईँ नजान्नुहोस्, जुन विषयमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ युट्युबमै सर्च गर्न सक्नुहुन्छ र त्यो विषयमा तपाईँ एक महिनासम्म लगनशील भएर लाग्नुहोस्, तपाईँ त्यहीँबाट पुरा एक्सपर्ट बन्नुहुन्छ जुन विषयमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ त्यही विषयमा। र त्यही विषयलाई फेरि सुरु गरेर आफू भिडियो एडिटिङ सिकेर भिडियोको वेबाट आउनुभयो भने तपाईँको लागि युट्युब एउटा एकदम राम्रो प्लेटफर्म बन्छ। त्यहाँदेखि तपाईँ अनलाइन पैसा पनि कमाउन सक्नुहुन्छ, मनमा पैसा पनि छ।
यो प्रसङ्गलाई पनि हामीले जोड्न बाँकी छ।
हजुर
मैले अझै यहाँ जस्टिफाई गर्न बाँकी नै थियो सुशील सरले गुरु किन भनेको भनेर।
हजुर
जाने बुझेको कुराहरू सिकाउन कसै कसैलाई चाहिँ सिकाइहालौँ, उहाँलाई भनिदिँदा राम्रो हुन्छ भन्ने तत्काल नलाग्ने पनि साथीभाइ भेटिन्छन् नि।
हजुर
तर जानेको कुरा सेयर गर्दा अरूलाई सहयोग हुन्छ अनि त्यो सहयोगबाट खुसी हुने साथीभाइहरू पनि भेटिन्छन्। मैले चाहिँ मेरो च्यानलमा आवश्यक पर्ने जुन जुन नलेजहरू मलाई आवश्यक हुन्थ्यो, ज्ञान, त्यसको टेक्निकहरू ती कुराहरूको सेयरिङ गर्ने क्रममा हजुरहरूसँग भेट भइरहन्थ्यो। अनि सुशील सरसँगबाट पनि सिधै भन्ने हो भने त मैले सुरुमा युट्युब चलाएको सुशील सरले नै चलाएको देखेर ओहो म पनि चलाउन सक्छु होला भनेर केही नजानी एकाउन्ट बनाउँदाखेरि एउटा भिडियो पोस्ट भयो। अनि दुई चार दिनमा हेर्दा 5 सब्सक्राइबर देखेँ, ओहो मेरो पनि 5 सब्सक्राइबर भएछ। त्यहाँदेखि चाहिँ गर्दा हुँदो रहेछ जस्तो लाग्यो। अन्धाधुन्दा केही नजानी मैले भिडियो राख्दै गएको, थुप्रै कुराहरू थाहा थिएन। सरसँग भेट भएपछि धेरै कुरा सिक्यो अनि विकासजीसँग जोडिएपछि त धेरै कुराहरू थाहा पाइयो। त्यो अर्थमा चाहिँ मैले यहाँहरूलाई गुरु भने।
हाम्रो हाम्रो
अझै मलाई भिडियो सिकाउने, क्यामेरा लिने बित्तिकै भिडियो सिकाउने एकजना भाइ गणेश भट्टराई, उहाँको पनि मैले नाम लिनुपर्छ, उहाँबाट पनि मैले केही कुराहरू सिकेको छु। र त्यो बाहेक धेरै जसले भिडियो हेर्नुहुन्छ यो च्यानलमा उहाँहरूबाट पनि थुप्रै प्रेरणा प्रतिक्रियाहरू आएको छ। तपाईँहरूको भन्दा मेरो चाहिँ च्यानल अलिकति सब्सक्राइबको हिसाबले पछाडि छ। अनि त्यो
समयको हिसाबले पनि तपाईँले अलिक ढिलै सुरु गर्नुभयो, त्यस कारणले भयो। हामी त्यसरी नै छौँ, सबैभन्दा पहिले सुरु गर्नेको बढी नै छ, म अलिक पछाडि सुरु गर्ने अलिक छ, त्योभन्दा कमै छ। सरले अलिक पछाडि सुरु गर्नुभयो, त्यस कारण त्यसो भएको। यो त बिस्तारै चल्दै जान्छ होला होइन।
अनि सब्सक्राइबरको संख्याको विषयमा हामी बेला बेला छलफल गर्थ्यौँ। यो सब्सक्राइबर संख्या सानो हुँदा र बढ्दै जाँदा हुने खुसीको अनुभव त्यो पनि अलिकति सेयर गरौँ।
म अलिकति भनौँ, यो सब्सक्राइबर चाहिँ विशेष गरेर यो चाहिँ कस्तो भन्दाखेरि यो सब्सक्राइब गर्नु नै चाहिँ बोन्डिङ हो होइन, त्यो कबुलियत गरे जस्तो। ठ्याक्कै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबरले के गर्छ भन्दा हामीले जे कन्टेन्ट हाल्छौँ त्यो उसले पहिलो पटक हेर्छ। तर युट्युबमा सब्सक्राइबर बढ्दैमा भ्यू बढ्छ भन्ने चाहिँ हुँदो रहेछ होइन। कन्टेन्ट राम्रो छ, समसामयिक विषयहरू छन्, मान्छेलाई भनौँ न ज्ञानवर्धक छन्, रोचक छन्, या कुनै अघि विकासजीले भने जस्तै बिजनेस आइडिया सम्बन्धी छ भने मान्छेले के गर्छ, सर्च गर्दैखेरि पनि त्यो कुराहरू आउँदो रहेछ। के सर्च गरिरहेछ मान्छेले त्योसँग चाहिँ ट्याक्कै त्यो हामीले त्यो सम्बन्धी हालिसकेपछि त्योसँग रिलेटेड भयो भने त्यसलाई युट्युबले देखाउँदो रहेछ। त्यस हिसाबले सब्सक्राइबर जरुरी छ पहिलो कुरो चाहिँ, किनभने बोन्डिङको एक प्रकारको होइन, अरूले नहेर्दा पनि उहाँहरूले चाहिँ सिधै हेर्ने कुरा रहन्छ। तर पनि कन्टेन्ट राम्रो भइदियो, मान्छेलाई आवश्यकता परेको कुरा हामीले पस्किन सक्यौँ भने चाहिँ सब्सक्राइबरमा त्यस्तो समस्या हुँदैन जस्तो लाग्यो। मेरो आफ्नै पनि अनुभव छ त्यो चाहिँ।
हामीले सब्सक्राइबरको संख्या र भ्यूको संख्याको आधारमा त्यो भिडियोलाई मूल्याङ्कन गर्ने हो कि त्यहाँको सामग्रीको आधारमा गर्ने?
मलाई लागेको चाहिँ मेरो आफ्नो आफ्नो भ्यू हुन्छ होइन। म चाहिँ के भन्छु भन्दाखेरि सब्सक्राइबर र भ्यू बढी भयो भन्दैमा अब त्यो त्यहाँको कन्टेन्ट ठिक छ सही छ भन्ने मलाई लाग्दैन। किनभने अहिले तपाईँले चाहिँ कामै नलाग्ने, हामीले जुन कुरालाई चाहिँ पचाउँदैन त्यस्ता भिडियोहरू पनि करोडौँ भ्यूहरू देखाएका छौँ, त्यसको कुनै उपायदायिता हुँदैन वास्तवमा ओपनली भन्ने हो भने। त्यस हिसाबले कन्टेन्ट सही हुनु पऱ्यो, समाजमा सुपाच्य हुनु पऱ्यो, त्यसले चाहिँ अघि विकास भाइले भने जस्तै, उहाँले भने जस्तै एउटा इनर्जी दिनु पऱ्यो होइन, मान्छेलाई मोटिभेटेड गर्नु पऱ्यो कि राम्रो गर्नुपर्छ, राम्रो गर्नु भन्ने हुनुपर्छ।
अवसर खोजिरहेका मान्छेलाई अवसरको प्लेटफर्म।
युवाहरूलाई पोजिटिभ वे दिनु पर्यो, त्यहाँबाट केही गर्ने उत्प्रेरणा जागोस् त्यो हेरिसकेपछि त्यो हुनु पर्यो।
अब
र
मलाई त्यो लाग्छ।
विकासजीले अगाडि भन्दै गर्नुभएको कुरा यहाँ मैले रोकेको छु बिचमा। प्राविधिक रूपमा हामीले त्यो पक्षमा गर्न सकिने सम्भावनाका कुराहरू युट्युब मात्र नभएर त्योसँग रिलेटेड अन्य साइटहरू जो हामीलाई थाहा छैन, विकासजीलाई थाहा छ। अब यो अनलाइनमा आबद्ध भएर जोडिएर गर्न सकिने कामहरूको सम्भावना के छ, अलिकति त्यो पनि नयाँ युट्युबर अथवा यो क्षेत्रसँग रुचि राख्ने साथीहरूको लागि सहयोगी हुन सक्छ।
तपाईँले केही अलिकति अगाडि पनि भन्नुभयो मेरो सब्सक्राइबर कम छ, धेर सब्सक्राइबर हुने र कम सब्सक्राइबर हुँदैन। म चाहिँ यो धेर सब्सक्राइबर र थोर सब्सक्राइबरसँग रिलेटेड यो सानो यो ठुलो भन्दा पनि कस्तो कन्टेन्ट बनाउनुहुन्छ तपाईँ त्यही अनुसार हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिला 2013मा आइडी बनाएर चलाउने मान्छेको अभियसली धेर सब्सक्राइबर हुन्छ, किनभने यो प्लेटफर्ममा पस्नै पहिले पसेको हो होइन। अब अलिक पछि पस्ने मान्छेको अलिक थोर सब्सक्राइबर हुन्छ होला, तर उसले भिडियो कस्तो खालको पस्किन्छ, सोसियल साइटमा कस्तो खालको भिडियो ल्याउँछ त्यसमा डिपेन्ड हुन्छ। म जस्तो एडिटिङ मेरो स्किल छ, मेरो जस्तो पर्फर्मेन्स छ, त्योभन्दा केही गुणा राम्रा राम्रा पर्फर्मेन्स दिने खालका च्यानलहरू पनि छन्। उहाँहरू भर्खर सुरु हुँदैछ, उहाँहरू भर्खर पस्दै हुनुहुन्छ, अथवा ब्याड लक भनौँ पहिलेदेखि नै थियो भने उहाँहरूको सब्सक्राइबर छैन, तर पनि उहाँहरूको म 1000 होइन 200 मात्रै सब्सक्राइब भयो भने पनि रेस्पेक्ट गर्छु, किनभने उहाँको भिडियोलाई मैले रेस्पेक्ट गर्ने हो, उहाँको क्यापासिटीलाई रेस्पेक्ट गर्ने हो। मेरो च्यानलमा मैले केही टेक्निकल इस्युहरू सल्भ गरेँ होला, केही टेक्निकल कुराहरू मैले एड गरेँ होला, त्यसले गर्दा मेरो च्यानलले ग्रोथ भयो, माथिल्लो लेभलमा पुग्यो। उहाँहरूले त्यसलाई अलिकति मूल्याङ्कन गर्नु भएन, तर उहाँहरूले दिन खोज्नुभएको एउटा समाजमा जुन पोजिटिभ छाप छ, इम्प्रेसन, त्यो चाहिँ एकदम हाई भइसक्यो भने उहाँको च्यानललाई चाहे 50 सब्सक्राइबर 10 सब्सक्राइबर दिनुहोस्, उहाँ हामी सो सरको युट्युबर नै हो होइन, च्यानल मोनिटाइज नभएको होस् त्यो पनि उहाँ मिहिनेत गर्दै हुनुहुन्छ, केही समाजमा केही पोजिटिभ कुराहरू सिकाउन खोज्दै हुनुहुन्छ, त्यही भएर उहाँ हामी बराबरकै युट्युबर हो, म त्यति नै उहाँलाई रेस्पेक्ट गर्छु होइन। अनि अब यो अनलाइन अर्निङको पक्षमा कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरो युट्युबलाई अब जोडियो यहाँ कुरो होइन।
युट्युब अनलाइन अर्निङको एउटा पार्ट विशेष हामीले फोकस गरेर कुद्यौँ भने चाहिँ अलिकति हामी अनियन्त्रित गतिमा कुद्छौँ कि जस्तो लाग्छ। युट्युबलाई पैसा कमाउने माध्यम मात्रै नभइकन आफ्नो एउटा केही सिक्ने थलो पनि बनाउनु पर्यो। र अर्को कुरो, हामीहरूले आफूसँग भएको केही कला अर्कोलाई सिकाउँछौँ, पोजिटिभ थिङ्किङ कसैलाई बढाउँछौँ, केही कुरा यस्तो चाहिँ हो संसारमा भनेर देखाउँछौँ र आफ्नो समाजमा चाहिँ पोजिटिभ इम्प्रेसन जमाउँछौँ भन्ने कुरो पहिलो राखी सोच्यो भने हामी अभियसली सक्सेस हुन्छौँ। पैसा कमाउनको लागि होलबाजीमा कुद्यौँ भने त कतिपय च्यानलहरू मैले देखेको छु त्यस्तै नराम्रा खालका कन्टेन्टहरू हालेर पनि पैसा कमाउनको लागि कुदेका छन्, तर उनीहरूको सब्सक्राइबर तत्काल बढे तापनि भोलि युट्युबले कम्युनिटी गाइडलाइन्समा हाल्छ अथवा कपिराइट लाग्ने हुन्छ, समस्या हुन्छ। अब कानुन त्यस्तै खालको संशोधन हुँदै आउँछ, त्यो कानुन अनुसार बाँधिन्छ, समाजमा उसको इम्प्रेसन पनि एउटा नेगेटिभ रहन्छ फर्स्ट। त्यही भएर चाहिँ हामीले सकभर पोजिटिभ हिसाबमा जे जान्दछौँ त्यो विषयवस्तुको बारेमा मैले अघि भने जुन एक महिनासम्म त्यही विषयमा हामीले युट्युबमै खोजेर युट्युबबाटै सिकेर फेरि युट्युबलाई नै प्लेटफर्म बनाएर त्यहीँबाट काम गर्न सक्छौँ। सुरुमा केही दिन युट्युबले जुन एउटा टार्गेट दिएको छ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम कम्प्लिट, त्यो टाइमिङ अथवा त्योभन्दा पछाडि जुनसुकै टाइममा पनि हामीले के सोच्नु पर्यो भने मैले दिएको कन्टेन्टले हेर्ने भ्युवरको लागि के दिन सक्छु त होइन, त्यो भ्युवरलाई के फाइदा छ त, उसको फाइदालाई मूल्याङ्कन गर्ने हो सबभन्दा पहिला, अनि मात्रै आफ्नो कमाइलाई मूल्याङ्कन गर्ने हो। जब भ्युवरलाई फाइदा छ तब तपाईँको सब्सक्राइब अटोमेटिक बढ्छ, जब सब्सक्राइब बढ्यो तब भ्यू हुन्छ, जब भ्यू भयो तब पैसा कमाउनुहुन्छ। तपाईँ पोजिटिभ कुरा राख्नुहोस्, समाजलाई पोजिटिभ वेतिर जाने कुरा राख्नुहोस्, राम्रा कुरा राख्नुहोस्, तपाईँको च्यानल आफै ग्रो हुन्छ, आफै पैसा कमाउन थालिन्छ। अब रह्यो जुनसुकै कुराको पनि अन्तिम पक्ष पैसा त पैसै हो। पैसा बिना अब जतिसुकै म चाहिँ पैसा बिना काम गर्छु भनेर भन्यो भने त भोकै बस्न सकिँदैन, बिहानदेखि बेलुकासम्म भोक लागिहाल्छ होइन। त्यो वेमा चाहिँ हिसाब गर्दाखेरि युट्युबले मैले गरेको अनुभवमा जब च्यानल मोनिटाइज हुन्छ, च्यानल मोनिटाइज भइसकेपछि तपाईँको भिडियो हाल्नु अपलोड गर्नुहुन्छ, जुन अपलोड गर्दाखेरि कुन टपिक्समा भिडियो अपलोड गर्नुहुन्छ त्यो अनुसार एडभर्टाइज आउँछ। जुन 3 सेकेन्ड 5 सेकेन्डमा एडभर्टाइजहरू स्किप गर्ने अप्सन छ अथवा कुनै भिडियो प्ले हुन्छ त्यसको साइडबाट एडभर्टाइज आउँछ। हो त्यहीबाट युट्युबले 55% आफू, सरी 45% आफू र 55% हामीको रिसिभबाट पैसा दिन्छ डलरमा। त्यो भनेको तपाईँले ट्याग कुन युज गर्नुपर्छ त्यो अनुसार हुन्छ। जस्तै म्युजिक भिडियोहरू तपाईँले हाल्नुहुन्छ विशेष भने त्यसमा भनेको चाहिँ अलिक कम एडभर्टाइज आउँछ भने टेक्निकल कुरा बिजनेस आइडियाको कुराहरूमा अलिकति बढी त्यसमा एडभर्टाइजहरू सो हुन्छ र जति धेरै एडभर्टाइज सो भयो त्यही अनुसार पैसा हुन्छ। लगभग मेरो अनुभवमा चाहिँ कुनै भिडियो छ भने 1000 भ्यूमा $1देखि $2सम्म पुगेको कन्डिसन हुन्छ। कुनै कुनै भिडियोमा तपाईँलाई 2000 भ्यू पुग्दा $1 पनि पुगेको हुँदैन। त्यो ट्याग अनुसार डिपेन्ड हुन्छ र पैसालाई विशेष प्रायोरिटी दिनुभन्दा पनि कामलाई विशेष फोकस गरिदियो भने भ्यू पछि धेरै बढ्छ, आफै बढ्छ र कमाइ पनि हुन्छ। यसलाई प्यासिभ इन्कमको रूपमा एउटा जेनेरेट गर्न सकिन्छ।
म बिचैमा मैले यहाँ कुरा भइरहेको बखतमा म बिचमा छु होइन।
हामी ठिक छ,
सरले हाम्रो बारेमा पनि भन्नुभयो, क्वेसन पनि गर्नु। मेरो पनि एउटा क्वेसन के छ भने, जस्तै हामी अहिले यहाँ बसेका छौँ, म बिचमा बसेको छु, वास्तवमा मिड ठाउँमा छु म, उमेरका हिसाबले बिचमा छु म होइन।
बिचमा।
अब जस्तै विकासजी हुनुहुन्छ, म छु, त्यस पछाडि हाम्रो भोला सर हुनुहुन्छ। जस्तै विकासजीहरूले त्यस पछाडि विकासजी भन्दा पनि मुन्नु तलको जेनेरेसनले युट्युब चलाउँछ, फेसबुक चलाउँछ, त्यसलाई सामान्य रूपमा हेरिन्छ होइन। यो युट्युब चलाउनु भनेको कोठामा मात्रै बस्ने होइन, फिल्डमा पनि जानुपर्छ। अझै पनि हाम्रो समाजले चाहिँ भिडियो बनाउँदै हिँडेको, फोटो खिच्दै हिँडेको होइन, त्यसलाई चाहिँ स्वीकारिसकेको अवस्था छैन। विकासजीलाई जति सहज छ, मलाई अलिक असहज छ, तर सरलाई अझ असहज छ होइन। तपाईँको त्यो एज, तपाईँको ग्रुपको मान्छेले चाहिँ अहिलेसम्म पनि युट्युब चलाउने होइन, त्यस पछाडि यो रेकर्डिङ गर्दै हिँड्ने, मान्छेसँग कुराकानी गर्दै हिँडेको मैले चाहिँ अलिक कमै देखेको छु हाम्रो लोकालिटीमा।
हो, यो कुरामा चाहिँ म भोला सरलाई एकदमै रेस्पेक्ट गर्छु।
यो कसरी इन्सपायर हुनुभयो मैले सोध्न खोजेको,
किन भन्नुहुन्छ भने उहाँ उमेरले कति साले, 21 साले कि कति भन्नुभयो तपाईँ, 27 साले मान्छे, 27 साले मान्छे, उहाँसँगैको मान्छे, म अब टेक्निकल लाइनमा पसेको, मेरो मोबाइल सप छ, के त मान्छे मोबाइलको प्रब्लम लिएर आउनुहुन्छ, मलाई थाहा हुन्छ को मान्छे कतिसम्म हुन्छ भनेर।
27।
लगभग 27 साले 35 सालेसम्मको मान्छेहरूलाई पनि धेरै जसोलाई फेसबुकमा रिनेम गर्न आउँदैन, नाम फेसबुक चलाउन आउँदैन।
थाहा हुँदैन।
तर तपाईँ काइनमास्टर एपबाट भिडियो एडिट गर्नुहुन्छ, अन्य एप्लिकेसन पनि त्यो थुप्रो थुप्रो एडिटरहरू छन् ल्यापटपमा, ती दुनियाँ चलाउनुहुन्छ, भिडियो सुट गर्दै हिँड्नुहुन्छ, सबै मिक्सिङ गर्नुहुन्छ। यो तपाईँ कहाँदेखि यस्तो इन्सपायरिङ भएर चाहिँ यस्तो तपाईँको पहिले अब फिल्ड तपाईँको यो शिक्षक पनि हो, कति 27 वर्ष कति वर्ष पढायो भन्नुहुन्छ, त्यो पढाइसकेर तपाईँ रेडियोमा सञ्चारकर्मीको रूपमा एउटा प्रस्तोता आरजेको रूपमा काम पनि गर्नुभयो।
टिचिङ।
अहिले आएर युट्युबमा आफै एउटा हुन्छ नि, आफै मालिक भएर अर्काको अन्डरमा नरहिकन आफ्नो लागि आफै गर्छु भने स्वतन्त्र रूपमा।
स्वतन्त्र रूपले काम गर्ने। जस्तो तपाईँले गुरु त भन्नुभयो नि हामीलाई, तर तपाईँको त्यो जुन चिङ्गारी भन्छौँ त्यो जल यहाँभित्र त बल्नु त पऱ्यो नि पहिले, त्यो चाहिँ कसरी तपाईँले सुरु गर्नुभयो, तपाईँलाई कसरी आएको त्यो कुरा?
अब यो आफ्नै च्यानलमा चलिरहेको भिडियोमा आफूले जवाब पनि दिनु पर्यो। उमेरको कुराको पहिलो मेरो चाहिँ आपत्तिजनक शब्द, कसैले बुढो बुढो भन्यो भने चाहिँ म आदरणीय सूर्य धिमाललाई सम्झन्छु।
हजुर,
80 वर्षको हाराहारीमा हुनुहुन्छ, जवानभन्दा पनि एक्टिभ हुनुहुन्छ होइन। म चाहिँ बुढ्यौली भनेको चाहिँ उमेरले होइन, अवस्थाले बनाउँछ भन्ने मान्छु। त्यो हिसाबले हो।
भनेको मेन्टल स्टेट।
अनि शारीरिक रूपमा स्वास्थ्यको हिसाबले बुढो छुइनँ, उमेरले त के 50 त बुढो होइन होइन, अहिले 50को नजिकमा छु। अब यो फेसबुक चलाउँदा चलाउँदै हामीले सुरुमा जानेकोमा मिडिया त फेसबुक हो। फेसबुकबाट गाउँघरको खबरहरू अपडेट गर्दा गर्दै धेरै साथीहरू जो बाहिर बस्नुहुन्छ, टाढा बस्नुहुन्छ, उहाँहरूले धेरै चासो राखेपछि त्यसैलाई सक्रिय हुँदै गयो। अनि त्यसपछि आफूले जानेसम्म बिना गुरु जान गर्न सकिने भनेको त फेसबुकलाई अलि परिष्कृत बनाउनु थियो, अनि अलि राम्रो क्यामेरा, अलि राम्रो क्वालिटीको भिडियो हुनु थियो। त्यो सम्भव हुँदै गयो। अनि मैले टिचिङमा काम गर्दा गर्दै यता पनि मेरो एउटा पेसाको रूपमा थियो, फेसबुकै पेसा थियो। अनि सिधा सिधी भन्यो भने त्यो शब्द कस्तो हुन्छ थाहा छैन, फेसबुक पत्रकार म भएँ। पछि रेडियोमा जोडियो, रेडियोमा काम गर्दाखेरि त अझ सजिलो भयो। अनि इन्जोय हुन्छ नि, सबैभन्दा ठुलो कुरो चाहिँ खुसी हुँदाखेरि गरिने काम चाहिँ बढी सशक्त हुँदो रहेछ। मैले टिचिङ पनि खुसी भएरै गर्थेँ, तर मिडियामा अझ बढी खुसी हुन सकेँ। अनि मैले टिचिङ छोडेरै मिडियामा आएको, कमाउन भन्दा पनि खुसी हुन आएको हो म। अनि युट्युब किन सुरु गरेको भन्ने प्रश्नको जवाब चाहिँ मैले गरेका कामहरूको एउटा स्टोरेज चाहिँ मेरो युट्युब च्यानल हो भन्नको लागि गरेको हो। तर गर्दा गर्दै 1000 प्लस भयो। अनि मैले
यी एउटा क्वेसन सोध्न मन लाग्यो। 1000 सब्सक्राइबर त सबभन्दा पहाड हुन्छ पहिलो युट्युबरको लागि। हेर्नु, म पनि पहिलो जिरोबाटै सुरु भएको, उहाँ सर पनि पहिलो जिरोबाटै सुरु हुनुभएको, तपाईँ पनि जिरोबाटै हो। त्यो जिरोदेखि 100 1000सम्मको सफर चाहिँ कस्तो रह्यो त तपाईँको? तत्काल तपाईँको त्यो हाम्रो अलिक पुरानो भएर हामी केही बिर्स्यौँ होला, त्यही पनि अझ पनि त्यो दुःखको पन त हामीलाई थाहा छ, त्यही पनि तपाईँको अनुभव चाहिँ भन्नुहुन्छ
त्यो एउटा माइलस्टोन हुँदो रहेछ। सबैले वाच गर्ने, 1000 पुगेको नजिक पुगेपछि शुभकामना दिने, विस गर्ने, 1000 क्रस भएको। अनि त्यो अरूले नै जगाइदिएको त्यो क्युरियोसिटीले, उत्सुकताले मलाई पनि 1000 कटेको देख्ने उत्सुकता चाहिँ त्यसको नजिक पुगेपछि अत्यधिक भएको थियो। अनि त्यसैलाई अझ बढी त्यो उत्सुकतालाई अझ बढी विकासजीले नै भन्नुभयो 1000 कहिले पुग्छ भन्दै भन्दै त्यो 1000 पुग्ने नजिकको समयमा चाहिँ धेरैपटक हेरिन्थ्यो 1000 पुगेको। एक खालको खुसी हुँदो रहेछ।
एक दिनमै 5 पल्टसम्म 10 पल्टसम्म भ्याइयो हेर्नु।
धेरैपटक हेरियो 1000को नजिक। त्यो 99 3टा 9 भएको अङ्कमा त धेरै दिन बसेको थियो। अनि 1000 पुगेपछि अहिले त क्रस भएको छ। यो सबै च्यानल हेर्नुहुने, सब्सक्राइब गर्नुहुने दर्शक साथी शुभचिन्तकहरूकै योगदान हो। हाम्रो भिडियो अलिकति लामो भइसकेको छ होला होइन, कति भिडियो त क्यामेराले आफै रोकिदिन्छ। हामी आज एउटा नयाँ कुरा खुलासा गर्न बसेका छौँ। त्यो खुलासा गर्नैपर्छ। मैले भिडियोको सुरुमा भनेको छु।
खुलासा सरले नै गर्नु होला, अलिकति मैले सम्झेको कुरा। जस्तै हामी यहाँ 3जना युट्युबरहरू छन् हाम्रो लोकालिटीको, काम गरिरहेका छौँ। हामी तिनटै भनेको फरक फरक फिल्डमा छौँ। जस्तै विकासजीले बिजनेस आइडिया प्लस टेक्निकल कुराहरू गर्नुहुन्छ होइन, मैले विशेष गरेर कृषि र पशु, त्यस पछाडि ब्याङ्किङ कारोबार सम्बन्धी यो मान्छे युवाहरूलाई अलिकति सहयोग गर्ने किसिमले गरिरहनु भएको छ। सरले चाहिँ तपाईँलाई त्यसलाई सबैलाई कभर गरेर सबै कुराहरूलाई कभर गरिरहनु भएको छ। कहिले बिजनेस आइडिया पनि छन् त्यहाँ, कृषिका कुरा पनि छन्, समाचार बढी प्रधान छ होइन। अब यो मैले सोध्न खोजेको जस्तो सरले यो भिडियो बनाउँदै जाँदाखेरि, फोटो खिच्दै जाँदाखेरि मान्छेहरूले चाहिँ भनौँ न आम पब्लिकले चाहिँ सरलाई कसरी रेस्पोन्ड गरिरहेछ? जस्तो मैले तपाईँलाई किन यो सोधेको भन्नुहुन्छ भने मलाई एकजना साथीले के भन्यो भने फेसबुकमै भने मलाई, तिमी युट्युबर हो कि जनप्रतिनिधि हो भनेर सोधे कि होइन। आफ्नो आफ्नो फरक फरक समयमा अब म बाउ हुँ कि कसैको काका हुँ कि कसैको छोरो हुँ कि होइन, कसैको के हुँ कि त्यो त आफ्नो ठाउँमा छ। तपाईँलाई चाहिँ त्यस्तो भन्ने साथीहरू हुन्छ कि हुन्न?
त्यस्तो त छैन। मलाई कतिले युट्युबर पनि भन्नुहुन्छ, म युट्युब पनि चलाउँदैछु, यही हो भर्खरैदेखि। अब म अनलाइनमा पनि काम गर्छु, त्यो हिसाबले मलाई समाजले पत्रकार भन्ने एउटा सम्मान दिएको छ। तर म आफूलाई चाहिँ सञ्चारकर्मी भन्छु। अहिले चाहिँ मेरो पुरा पेसा यही छ। अब यो सिधा सिधी भन्यो नि पत्रकारिताको बारेमा त म अहिले एनालाइज गर्ने भएकै छुइनँ, त्यो पनि सिक्दैछु, 4-5 वर्ष भयो। तर पब्लिक रेस्पोन्स, समाजले गर्ने सम्मान चाहिँ मेरो घर वरिपरि, मेरो गाउँ नजिक भन्दा पनि प्राय राजधानी बस्ने, गाउँघरबाट टाढा बस्ने अनि परदेशमा बस्नेहरूले चाहिँ धेरै धन्यवाद दिनुभएको छ उहाँहरूले, गाउँघरको कुराहरू बाहिर आएको छ भनेर। त्यो मानेमा चाहिँ खुसी छु। यो काम चाहिँ म पैसा कमाउन भन्दा पनि इन्जोय गर्नको लागि नै गर्दैछु अहिलेसम्म चाहिँ। अब कति कुराले कतिन्जेल मलाई यो गर्नलाई साथ दिइरहन्छ।
उहाँ सुशील पनि थोरै क्वेसन मेरो तर्फबाट छ अलिकति। जस्तो म व्यावसायिक रूपमा बसेको छु, ठिक छ, म आफ्नो लाइफ आफ्नो हिसाबले बाँच्दैछु। मलाई कहीँ गएर केही गरेँ, भिडियो खिचेँ, भिडियो हालेँ भने पनि एकछिन मान्छेले, नजिकैका मान्छेले जिस्काउने भने किन भिडियो तैँले यस्तो हालेछस् भन्ने भने त्यसले अलिकति लाज जस्तो फिल हुन्छ। तपाईँलाई पनि त्यही खालको होला नर्मल, अब तपाईँ त्यही पेसामा हुनुहुन्छ, त्यही पनि तपाईँलाई पनि त्यही पेसा भएको कारणले त्यस्तो लागिहाल्दैन। तर उहाँ सर त अब पेसाले त एउटा राजनीतिक कर्मी अथवा भनौँ एउटा पब्लिकहरूको मान्छे, उहाँले चाहिँ भिडियो बनाउँदै हिँड्दाखेरि कोही मान्छेले त चाहिँ युट्युबमा भिडियो बनाउने खालको काम गर्छस् कि चाहिँ राजनीतिमा विशेष ध्यान दियोस् भन्ने कुरामा केही मात्र मान्छे त्यसो सोध्न सक्छन् क्वेसन। र सँगसँगै युट्युबमा तपाईँले आफ्नो च्यानलमा कस्तो खालको भिडियोलाई चाहिँ विशेष फोकस गर्नुभएको छ र निश्चित तपाईँको च्यानलले चाहिँ मान्छेमा के खालको इम्प्रेसन ल्याओस् भन्ने लाग्छ, त्यो पनि थोरै।
मैले अघि नै भनिहालेँ, म चाहिँ विशेष गरेर अहिले राज्य नै कृषिमा अलिक बढी फोकस गरिरहेको छ। हाम्रो मेरुदण्ड, अर्थको मेरुदण्ड पनि कृषि नै हो होइन। मेरो कृषि पशु, त्यस पछाडि त्यो भिडियोहरू हाल्दै गएपछि साथीभाइहरूले यो विषयमा चाहिँ अलिकति जान्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने हिसाबले मैले कृषि, पशु, व्यावसायिक कुरा, त्यस पछाडि चाहिँ ब्याङ्किङ कारोबार सम्बन्धी धेरै झन्झटहरू रहेछन्, त्यो कुरालाई चाहिँ अलिकति सहज रूपमा आओस् भन्ने हिसाबले मैले साथीभाइलाई जानकारी गरौँ भन्ने हिसाबले गरिरहेको छ। अब यो चाहिँ इन्ट्रेस्टिङ, मैले अघि पनि सरलाई सोध्ने बेलामा पनि मैले भने त युट्युबर होस् कि जनप्रतिनिधि होस् पनि भन्ने साथीहरू पनि छन् होइन। त्यो हिसाबले अब फेसबुकमा बस्दाखेरि कसैले त फेसबुकै होस् कि त जनप्रतिनिधि होस् भनेनन्, तर युट्युबमा आइसकेपछि त्यो प्रश्न आयो, किनभने भिडियो बनाउनु पर्ने, खिच्नु पर्ने होइन, त्यो हिसाबले मान्छेले त्यसरी गरेको चाहिँ कमेन्ट गरेको पनि छ, भन्नु पनि हुन्छ साथीभाइहरूले, तर त्यसलाई मैले सहज रूपमा ल्याएको छु। सङ्कोच हुन्छ। अब जस्तै तपाईँको म भिडियो बनाउँछु है तपाईँको भन्दाखेरि उनीहरू पनि अलिकति पहिले चाहिँ किन भिडियो बनाएको, यो त त्यस्तो भिडियो बनाउने मान्छे त होइन, तर म उहाँहरूलाई बताउँछु तपाईँहरूको जुन कुरा छ, तपाईँहरू जे गरिरहनु भएको छ त्यो अरूलाई पनि देखाउन चाहन्छु, मोटिभेटेड हुनुहुन्छ, तपाईँ पनि अलिकति फेमस हुनुहुन्छ यस पछाडि भन्ने पनि गरेको छु। त्यो हिसाबले पनि मैले त्यो गरिरहेको छु। सङ्कोच चाहिँ सङ्कोच हुन्छ भिडियो बनाउँदै हिँड्दाखेरि, किन यो राजनीति गर्ने मान्छे भिडियो बनाउनु थाल्यो।
होइन, गरिराख्ने काम गर्दा स्वाभाविक हुन्छ, सामान्य रूपमा गरिन्छ। अलिकति अरूलाई फरक लाग्ने काम गर्दा आफूलाई पनि असजिलो लाग्छ, तर गर्दै जाँदा चाहिँ बानी पर्छ। मलाई चाहिँ त्यो अनुभव हुँदैन।
त्यो चाहिँ हो।
अब हाम्रो भिडियो सायद लामो भइसक्यो होला, हामीले केही कुरा खुलासा गर्नु छ, अघि पनि गरेनौँ। आज हामी
होइन, लास्टमा जस्तै हामीले तपाईँले र मैले आफ्नो आफ्नो उत्तर दिउँ कि विकासजीले आफ्नो उत्तर दिनु भएको छैन होइन।
हो
सर
विकासजीले थोरै भन्नुभयो कि मलाई भिडियो खिच्न फिल्डमा चाहिँ अलिकति असजिलो लाग्छ।
म अब धेरै जसो चाहिँ तपाईँले अघि पनि भन्नुभयो बाहिर फिल्डमा निक्लिन्न भनेर, म अलिकति भनेको अब यो हाम्रो बजार पनि कस्तो छ भन्नुहुन्छ भने बिहानदेखि बेलुकासम्म सधैँभरि सातै दिन खुल्लै हुने अवस्था हुन्छ। त्यो खुल्लै हुने अवस्थामा व्यावसायिक मान्छे, फेरि अब रिपेयरिङको काम गर्ने मान्छे अथवा भएकै सामान बेच्ने, सामान खाली टाइममा बाहिर फिल्डमा जाउँ भन्ने हुन्छ। तर सामान बेच्ने मान्छे नभइकन अब रिपेयरिङ पनि गर्ने भएको कारणले गर्दाखेरि मान्छेलाई त मैले टाइम दिएको हुन्छु, त्यो टाइममा तयार गरिदिनु पर्ने हुन्छ चिज। त्यही भएर म बढी जसो त्यसमै इङ्गेज हुन्छु। त्यसमै ज्यादा इङ्गेज भइसकेपछि फिल्डमा गएर म कोहीसँग इन्टरभ्यू लिन पनि एक्सपिरियन्स नभएको कारणले गर्दा अलिकति गाह्रो हुन्छ बोल्नलाई पनि होइन। र अनि अर्को कुरो अब मैले फेरि यहीँबाट थोरै सोध्न मन छ उहाँ सुशील सरलाई पनि, मान्छे युवाहरू अब त्यसरी नबिग्रिउन्, एउटा ठाउँमा आउन्, प्लेटफर्म अनलाइनमा पनि छ पैसा कमाउने भन्ने अप्सन्सहरू केही छ, मलाई पनि केही लाग्छ र जहाँसम्म मलाई लाग्छ उहाँलाई पनि केही त्यसको बारेमा नलेज छ। अनलाइन पैसा कमाउन सकिने विकल्पहरू चाहिँ के के छन्, कुन कुन टपिक छन्? यदि कुनै युवा मान्ने भिडियो बनाउन सक्दैन, भिडियोमा यसरी हामी जस्तो जुन बोल्दैछौँ त्यो अनुसार क्यामेरा फेस गर्न सक्दैन, त्यसको बारेमा जाने केही छैन, त्यही पनि ऊ अनलाइनमा रहेर बेकारी नभइकन केही पैसा आओस् भन्न चाहन्छ भने त्यसका लागि कुन कुन वेहरू छन् त त्यसमा हामी चर्चा गरौँ र हामीहरूले पनि त्यही वेभित्रबाट कुनै एउटा वेलाई समातेर नयाँ खालको काम गर्न लाग्दैछौँ।
हो
त्यो विषयवस्तु पछाडि त्यसमा लागौँ, हामी फड्को मार्छौँ होइन।
हो
तपाईँहरूलाई हामी केही समय भन्छौँ हामी पनि यो गर्दैछौँ भनेर, पहिला चाहिँ तपाईँहरू पनि बेरोजगार भएर बस्नुभएको छ अथवा रोजगारीमै भए तापनि पार्ट टाइम जब गर्न त कसलाई मन लाग्दैन र, पैसा आउँछ भने राति 1 घन्टा काम दैनिक गर्दाखेरि पैसा आउँछ भने के
नेम फेम दुइटै हुन्छ, मान्छेले चिन्छन् पनि नि त यो मार्फत।
हो
सकिन्छ गर्नलाई होइन। जस्तो सुकै टाइम छैन भन्ने मान्छेमा पनि पक्कै पनि बेलुकाको टाइम गर्न चाहन्छ उसले भने छ हुन्छ, र त्यो टाइमलाई म्यानेज गरेर आफू केही गर्न चाहन्छ पार्ट टाइम जबको रूपमा र केही अर्निङ प्लस एउटा समाजमा चिनिन चाहन्छ भने कुन कुन वेहरू छ अनलाइनमा पैसा कमाउने, त्यस्ता 4-5वटा कुनै आइडियाहरू छन् भने हल्का सेयर गरिदिनुहुन्छ कि भनेर।
हो।
सरले अघि हतार गरिरहनु भएको छ, वास्तवमा हाम्रो टाइम छ।
मलाई लाग्दैछ एकपटक यो क्यामेराको रनिङ हेर्नुपर्छ, हामीले लामो कुरा गरिरहेको छौँ।
यसो गरौँ सर, यो जुन बिजनेस अनलाइनमा के के हाम्रो सम्भावनाहरू छन् भन्ने विषयमा हामी अर्को पटक बनाउनुपर्छ, फेरि एक यस्तै जमघट गरौँला।
हो
विकासलाई त्यसको लागि धेरै धेरै धन्यवाद होइन। हामी के गर्दैछौँ त्यो पनि हामी साथीभाइलाई भिडियो मार्फत बताउनेछौँ। र अर्को एउटा यस्तो सानो जमघटमा हामी चाहिँ हामीले के के हेरेका छौँ, के के देखाएका छौँ, आफूले देखेको कुराहरू हामी भन्छौँ।
र यो भिडियो हेरिसकेपछि जति हेर्नुभएको छ हाम्रो नेक्स्ट भिडियो चाँडै नै लगभग आउला। तपाईँ हेरिराख्नु भएको छ भने हामी पक्कै पनि यो पनि केही न केही कमी होस् भन्ने आधारमा वे हो। हेर्नुहोस्, पैसा कमाइ बिना त जिरो पैसा हुन्छ भन्ने कोही गर्दैन काम, केही न केही त आउनुपर्छ भन्ने हो। र हामीहरूलाई आइकिन पनि तपाईँलाई केही होस् भन्ने मात्रै हामीलाई होस् भन्ने हाम्रो सोच हो। र हामी हेर्दै गर्नुहुने दर्शकहरूलाई के भन्छौँ भने हाम्रो भिडियो नेक्स्ट आउँछ जुन, त्यो पनि हामी तपाईँ वेट गर्नुहोस्। त्यसमा हामी तपाईँ बोल्न जान्नु, युट्युब च्यानल गर्न सक्नुहुन्न भने पनि तपाईँ फेसबुकै माध्यमदेखि होस्, अन्य अप्सन्सहरू छन्, ती अप्सन्सको बारेमा कुरा गर्छौँ। 4-5 वटा अप्सन्सहरू छन्, तपाईँलाई जुन सही लाग्छ त्यही रोजेर तपाईँ आजैदेखि काममा लाग्न सक्नुहुन्छ। त्यही दिनदेखि जुन दिन भिडियो हेर्नुहुन्छ त्यही दिनदेखि र त्यही दिनदेखि कमाउन थाल्नुहुन्छ। हामी अहिले तत्कालको लागि
भनेपछि हामीले यो भिडियोमा भन्न खोजेको नयाँ केही खुलासा गर्नु थियो, त्यो चाहिँ हामीले बाँकी राख्यौँ।
हजुर,
होइन, खुलासा चाहिँ गर्छौँ उहाँहरूका लागि अन्य वे चाहिँ हामी नेक्स्ट भिडियो ल्याउँछौँ।
खुलासा गर्छौँ। अहिले जुन
ल ठिक छ।
नेक्स्ट भिडियो
हाम्रो खुलासा चाहिँ
अब यो भिडियो जुन च्यानलमा म छु, हुन त हामी तिनैजनाको क्यामेरा चलिरहेको छ। मेरो चाहिँ च्यानल जसलाई बीबी युट्युबमा चिनिन्थ्यो यतिन्जेल, अब यही भिडियोदेखि नै त्यो आइकन पनि अर्को हुन्छ, भइसकेको छ भिडियोमा।
नेम चेन्ज गर्न बाँकी।
हामीले यो भिडियोको नाम चेन्ज गर्दैछौँ, यो पनि साथीहरूकै सल्लाह र परामर्शबाट। अबदेखि यही भिडियोदेखि नै यो च्यानलको नाम चाहिँ हामीले परिवर्तन गरेर विविध खबर राखेका छौँ। अब प्रस्तुत हुने भिडियोहरूमा बोल्दा यसको नाम लिँदा विविध खबर भनिनेछ र विविध खबर नाम भएको लोगो विकासजीको क्रिएसनमा बनिएको भिडियोमा एट्याच भइसकेको छ। विकासजीलाई पनि धन्यवाद। हाम्रो भिडियो निकै लामो आएछ, हामीले बाचा गऱ्यौँ अर्को भिडियोमा फेरि हामी समय मिलाएर बस्ने कोसिस गर्नेछौँ र चाँडै सार्वजनिक गर्नेछौँ।
जाँदा जाँदै यो विविध खबर जुन हाम्रो बीबी युट्युब थियो यो अलिकति सब्सक्राइब गर्नलाई खोज्नलाई पनि अप्ठ्यारो थियो, त्यस हिसाबले सल्लाह अनुसार नै सरले चेन्ज गर्नुभएको छ।
र यो
जति पनि दर्शकहरू हेरिरहनु भएको छ, समग्र सबै पक्षलाई हेर्न चाहनुहुन्छ भने चाहिँ विविध खबरलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला,
तत्कालका लागि कानेपोखरी भरिको न्युज चाहिँ विशेष गरेर सत्य तथ्य एकदम त्यो न्युज तपाईँ हेरेर विश्वास 100% गर्न सक्नुहुन्छ ढोकाका साथ, दाबीका साथ। त्यो कहिले पनि फेक आउँदैन, एकदम सही र सत्य न्युजका लागि त्यसमा तपाईँ कन्ट्याक्ट गर्न हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा सब्सक्राइब सर्च गर्न सक्नुहुन्छ विविध खबर भनेर, त्यहाँनिर हाम्रो भिडियो रेगुलर आउँछ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि हाल्नु होला। त बेल आइकनको पनि क्लिक गरिसकेपछि अल नोटिफिकेसन अन गर्न भन्छ, त्यो अल नोटिफिकेसनलाई पनि विशेष अन गरिदिनु होला।
दबाइदिनु होला।
र हाम्रो रेगुलर भिडियोहरू अपलोड हुनेछन्। हामीहरूलाई त्यति बेला।
हामीलाई यो भिडियो सुट गर्ने यो समय र स्थान उपलब्ध गराइदिनु हुने क्याफेको नाम अगाडि सुरुमा भनेको छ। म फोटो हालिदिन्छु यो बोलेको ठाउँमा। क्याफेको नाम अहिले बिर्सेँ, भिडियोमै क्याफेको नाम हामी तिनजना बसेर खिच्दैछौँ। आजलाई हामी यहीँ अन्त्य गर्दैछौँ यो भिडियोमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार।